दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी यस्तै महत्त्वपूर्ण समाचार छन्। हामी सँगै रहनुहोला। सरकारले गर्यो 10 सचिवको सरुवा। भिजिट भिसामा काउन्टर सेटिङ आरोपमा वायु सेवा निगमका 2 जना कर्मचारी पक्राउ। देशभर 263 प्रहरी चौकी जीर्ण छन्, पुनर्निर्माण गर्न बजेट छैन, महानिरीक्षक कार्की। वर्षाले प्रभावित फाइनलमा हङकङमाथि नेपालको शानदार जित। नेपालले मानव अधिकार मामिला धमाधम अन्तर्राष्ट्रियकरण हुँदै। नयाँ संसद आएपछि पहिलो पटक सूचना टाँसेर प्रतिनिधि सभा बैठक स्थगित। पूर्व कार्यवाह सभापति खड्काको बोलीबाट अचम्मित छु विश्वप्रकाश शर्मा। प्रधानमन्त्रीको मुखबाट निस्किएको कुरा प्रधानमन्त्रीले नै सच्याउनुपर्छ हर्क साम्पाङ। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण नदिएसम्म सदन अगाडि बढ्न नदिने काङ्ग्रेसको निष्कर्ष। सभामुखलाई ज्ञानेन्द्र शाहीको प्रश्न, सरकार संसदप्रति जवाबदेहिता हुनुपर्ने हो कि होइन? करका दर हेरफेर गरेको आरोपमा अर्थमन्त्रीलाई अब जसरी पनि महाअभियोग लाउनु पर्ने तयारी, पदीय मर्यादा बाहिर बालेनको टिप्पणी कि स्वाभाविक ठट्टा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। भिजिट भिसामा काउन्टर सेटिङ आरोपमा वायु सेवा निगमलाई 2 कर्मचारी पक्राउ गरेको छ। भिजिट भिसामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश पठाउन काउन्टर सेटिङ गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ र पक्राउ परेपछि उनीहरूलाई सोधपुछ कार्यक्रम रहेको छ। पक्राउ पर्नेमा नेपाल वायु सेवा निगमका करार सेवामा कार्यरत ग्राउन्ड ह्यान्डलिङ स्टाफ छन्। ग्राउन्ड ह्यान्डलिङमा कार्यरत वायु सेवाका कर्मचारीले काउन्टर सेटिङ गर्ने गरेको सुराग पाएपछि अध्यगमन विभागले त्यसबारे अनुसन्धान गर्न प्रहरीलाई पत्रचार गरेको थियो। अध्यगमन विभाग र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयको पत्रको आधारमा अनुसन्धान गरेर दुईजनालाई पक्राउ गरिएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले न्युज नेपाल टिभीसँग बताए, पक्राउ पर्नेमा वायु सेवा निगमका कार्यरत प्रवीण लामिछाने र सुमित्रा चन्द रहेका छन्। उनीहरू आइतबार पक्राउ परेका हुन्। उनीहरूलाई एकजना भारतीय नागरिकलाई सुरुमा भारत जाने बार्गेनिङ पास दिएका थिए अनि सुरक्षा जाँच पास गरेपछि उनलाई फेरि दुबई जाने बोर्डिङ पास दिएर काउन्टर सेटिङ गरेको आरोप छ। जेठ 3 मा ती भारतीय नागरिक दुबई उडेको अध्यगमनले रेकर्डमा देखाएको छ। नेपालबाट तेस्रो मुलुक जानु परेमा भारतीय नागरिकले नो अब्जेक्सन सर्टिफिकेट NOC पेश गर्नुपर्ने हुन्छ, तर प्रस्थान अनुमति नै दिन नमिल्ने यात्रुलाई उनीहरूले दुईवटा विमान कम्पनीको बोर्डिङ पास दिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आरोपितहरूले इन्डिगो एयरलाइन्सको भारत जाने बोर्डिङ पास र फ्लाइ दुबईको दुबई जाने बोर्डिङ पास उपलब्ध गराउने भनेको छ। सुरक्षा जाँच पास गरेपछि ती नागरिकसँग सुमित्रा इन्डिगो एयरलाइन्सको बोर्डिङ पास फिर्ता लिएको विमानस्थलको सीसीटीभी फुटेजमा देखिएको अध्यगमन विभागका एकजना अधिकृतले न्युज नेपाल टिभीसँग बताएका हुन्। यसरी काम गर्ने, सेटिङ गर्ने र खानेहरूलाई छोड्न नहुने बताइएको छ। तसर्थ त्यसैले पनि उनीहरू अब कारबाहीको दायरामा परेको त्यहाँबाट हामीलाई जानकारी प्राप्त भएको छ। सरकारले गर्यो 10 सचिवको सरुवा। सरकारले 10 सचिवको सरुवा गरेको छ। गत शुक्रबार मन्त्री परिषदको निर्णयका आधारमा 10 सचिवको सरुवा गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका अनुसार सरकारले मन्त्रालय समायोजन गर्नु अगाडि वन तथा वातावरण मन्त्रालयको सचिव रहेका गोविन्द शर्मालाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको समन्वय गर्ने जिम्मा दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव रहेकी चन्द्रकला पौडेललाई उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरिएको छ। उपराष्ट्रपति कार्यालयमा रहेका डाक्टर कृष्णहरि पुष्करलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानेर अतिरिक्त समूहमा राखिएको छ। पुष्करले चेक अफ कमान्ड मिचेर प्रधानमन्त्री शाहलाई एसएमएस गरेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निर्देशनमा प्रहरीले गत बिहिबार 7 घण्टा नियन्त्रणमा लिएर केरकार समेत गरेको थियो।
नेपाल ट्रस्टको कार्यालयमा रहेकी प्रमिला देवी शाक्य बज्राचार्यलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको सचिवको जिम्मेवारी दिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव चिरञ्जीवी चटौलालाई सरुवा गरेको पनि नेपाल प्रहरीले जानकारी दिएको छ। भने अब सरकारले एकदमै टाइट गरेर काम अगाडि बढाउने र देशमा अब कुनै न कुनै हिसाबले एकदमै आर्थिक समृद्धिको लागि सबै तल्लो तहबाट काम गर्नुपर्ने बालेन्द्र शाहको सोच र काम गर्ने शैली रहेको भन्दै 3 करोड नेपाली खुसी भए तापनि विपक्षी पार्टीहरूले भने सधैँ नाराबाजी गर्दै आएका छन् समेत बताएका छन्। यदि यस्तो होइन भने अर्थमन्त्रीलाई जसरी पनि मुद्दा लगाउनु पर्ने ज्ञानेन्द्र शाहीको भनाइरहेको छ। ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, करका दर हेरफेर गर्ने र आफूभन्दा ठूलो जान्ने सुन्ने कोही छैन भन्ने प्रवृत्तिले गर्दा नै अर्थमन्त्री डाक्टर सलीम वाग्लेलाई सबैभन्दा ठूलो भारी परेको, तर उहाँले आफू मात्रै जान्ने सुन्ने भएको भन्दै ज्ञानेन्द्र शाहीले उहाँमाथि अभियोग मुद्दा लगाउन समेत सबैलाई आह्वान गर्नुभएको छ भने विपक्षी दलहरूले पनि त्यसमा ह भाइ हमा साथ मिलाएका छन्। अब लागौं नयाँ संसद आएपछि पहिलो पटक सूचना टाँसेर प्रतिनिधि सभा बैठक स्थगित भएको समाचार। प्रतिनिधि सभा बैठक सूचना टाँसेर गरेको स्थगित भएको छ। विपक्षीहरूको अवरोधपछि सभामुख डोल प्रसाद अर्यालले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। सो समय सकिँदा पनि बैठक बस्न सकेन र सूचना टाँसेर उनले मंगलबारका लागि स्थगित गरेका हुन्। 2082 फागुन 21 को निर्वाचन पछिको यो नयाँ प्रतिनिधि सभालाई पहिलो पटक सूचना टाँसेर बैठक स्थगित गरिएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि प्रमाण पेश गर्न वा उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन विपक्षी दलहरूले माग गर्दै आएका छन्। रासपाले प्रधानमन्त्रीको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिइसकेको र आवश्यक परे परराष्ट्र मन्त्रीले पनि थप प्रश्न पार्ने बताएपछि विपक्षी दलहरूले अड्डा नछोड्दा बैठक चल्न सकेको थिएन। लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषयमा पुरानो भारी नबोक्ने परराष्ट्र मन्त्रीको भनाई विवादमा। नेपाल र भारत सीमा सम्बन्धी विषयमा सरकारका अधिकारीहरू एकपछि अर्को विवादास्पद तानिन थालेका छन्। जेठ सत्रमा प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने भनाई सदनमै राख्दा त्यसबारेको विवाद साम्य भएको छैन। फेरि भारत भ्रमण सकेर आएका परराष्ट्र मन्त्री शिशिर खनालले सीमाका विषयमा पुरानो भारी नबोक्ने भन्ने अभिव्यक्ति दिएका छन्। परराष्ट्र मन्त्री खनालले भारत भ्रमणका क्रममा हामी पुरानो भारी बोक्दैनौँ भनी दिएको अभिव्यक्तिले कूटनीतिक वृत्तमा निकै चर्चा पाएको छ। उनले ऐतिहासिक विषयमा भएका विवादास्पदहरू पुराना भएको तर्क गरेका छन्। ती पुराना विषयहरूको भारी अहिलेको सरकारले बोक्न जरुरी छैन भन्ने उनको भनाइ छ। नेपाल र भारत बीच सीमा सम्बन्धी पुरानो विवाद भनेको लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र हो। यो विवाद राजनीतिका लागि प्रयोग भएको तथ्यमा आधारित नभएको उनको आशय छ। सोमबारको सर्वदलीय बैठकमा पनि उनको यो भनाइ चर्चा भएको थियो। तर सत्तारूढ दलका सभापति रवि लामिछानेले यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। उनले प्रधानमन्त्रीको सीमा सम्बन्धी भनाइ पनि औपचारिक प्रतिक्रिया दिएका छैनन्। आजको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सीमाका विषयमा पुरानो भारी बोक्न भन्ने परराष्ट्र मन्त्री खनालको भनाइ के हो भनी प्रश्न समेत उठाएका थिए। भारतको औपचारिक भ्रमण सकेर परराष्ट्र मन्त्री खनाल फर्किसकेका छन्। उनी समकक्षी डाक्टर एस जयकुमारसँग दुई देशका दुवै मुद्दामा सघन छलफल गरेर आइतबार स्वदेश फर्किएका हुन्। खनालले समकक्षी एस जयकुमार तथा भारतीय प्रधानमन्त्रीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि बेग्ला बेग्लै छलफल गरेका थिए। स्वदेश फर्किएपछि पत्रकारहरूसँगको कुराकानी गर्दै परराष्ट्र मन्त्री खनालले सो भ्रमणका उपलब्धिहरू भएको बताएका छन्। तर सोमबारको सर्वदलीय बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन थिए र भारत जानु अगाडि नै भेट भएको राम्रो हुन्थ्यो, भेट भएको भए अझ राम्रो हुन्थ्यो। भारत भ्रमणको सन्दर्भमा सरकारका केही कामहरू ठिक नभएको कुरा पनि आएको छ। गणितीय हिसाबले प्रतिपक्षी कमजोर छौं, विकल्पविहीन छौं भनेर शक्ति पृथकीकरणको सिद्धान्तलाई भत्काउने काम नहोस्, प्रारम्भिक लक्षणहरू ठिक देखिएका छैनन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको भन्ने अभिव्यक्तिलाई लिएर राम्रो नभएको समेत बताएका छन्। वैदेशिक सम्बन्धको सवालमा अपरिपक्व व्यवहार देखाउन भएन। देश जित्नेको मात्र होइन, हाँक्नेको पनि सरकारले गर्ने गलत क्रियाकलापहरूको शिकार सम्पूर्ण देशले बेहोर्नु पर्ने बताएका छन्।
त्यसकारण परिपक्व तरिकाले बोल्नुपर्नेमा समेत उनले जोड दिएका छन्। किनभने परिपक्व बोल्नुपर्नेछ, चाहे प्रधानमन्त्रीले सीमा सम्बन्धी दिएको मन्तव्य होस् अथवा रासपाको सवालमा परराष्ट्र मन्त्री भारत गएको होस्, हामीले विगत देखेको भारी बोक्दैनौँ भन्नु राम्रो भएको बताएका छन्। धेरै अर्थ लाग्छ परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणको क्रममा पुरानो भारी नबोक्ने भन्ने अभिव्यक्ति के हो भनेर उनले सोधेका थिए। लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो हो भनेर ऐतिहासिक तथ्य प्रमाणको आधारमा सर्वदलीय संवैधानिक राखेका छौँ र संविधान समेतमा पनि राखेका छौँ, यो पनि बोल्दैन भन्ने अर्थ लाग्न सक्छ। त्यसै गरी रवि लामिछानेले भारत भ्रमणको क्रममा पाएको सत्कारलाई सदुपयोग गर्न पनि दलका नेताहरूले सुझाव दिएको उनको भनाइरहेको छ। यी यस्तै महत्त्वपूर्ण समाचारहरू हामीसँगै छन्, हामीसँगै रहनुहोला। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। रासपामा रवि पक्ष हाबी, बालेन विवेकशील समूह सङ्कटमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको देशभर सम्पन्न जिल्ला अधिवेशन सभापति रवि लामिछाने निकट नेताहरूको वर्चस्व देखिएको छ। 50 भन्दा बढी जिल्लामा नयाँ नेतृत्व चयन हुँदा अधिकांश स्थानमा स्थापना पक्षका उम्मेद्वार विजय भएका छन्। पार्टीभित्रको बालेन्द्र शाह र विवेकशील साझा समूहको प्रभाव जिल्ला तहमा अपेक्षाकृत कमजोर देखिएको नेताहरूको भनाइ छ। केही जिल्लामा रवि समूह र बालेन समूह बीच प्रतिस्पर्धा भए पनि चुनावी परिणाम स्थापना पक्षको पक्षमै रहेको छ। रासपाले गुटगत प्यानल बनाएर चुनाव लड्न रोक लगाए पनि केही स्थानमा नयाँ पुराना समूह बीच प्रतिस्पर्धा भएको थियो। पार्टी नेतृत्वले भने परिणामलाई कार्यकर्ताको स्वतन्त्रता रोजाइको रूपमा व्याख्या गरेको छ। जिल्ला अधिवेशनबाट देखिएको प्रवृत्तिले आगामी असार 7देखि 9 गतेसम्म हुने महाधिवेशनमा रवि पक्षको प्रभाव बलियो रहने संकेत गरिएको नेता।